सत्तामा गएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता दिनप्रतिदिन घट्दै गएको आंकलन गर्न थालिएका छन्। विशेष गरी पार्टी सभापति रवि लामिछानेले गृहमन्त्रीको कुर्सी सम्हालेपछि माथिल्लो तहको नेताहरूदेखि तल्लो तहका कार्यकर्ताहरू प्राय रुष्ट रहेको रास्वपा निकट एक नेताले बताए। पार्टी नेतृत्वले आफू कसरी सत्तामा टिक्ने बाहेक कार्यकर्ता व्यवस्थापनमा खासै चासो नदिएको कारण अधिकांश कार्यकर्ताहरू रुष्ट रहेको उनले बताए। उनले भने, हाम्रो सभापतिले राजनीति नगर्दा पनि एकैपटक नेता हुन सक्छौ भन्ने नजिर स्थापना गर्न थाल्दा सबै कार्यकर्ताहरू नेताको कार्यकर्ता नबने पनि पछि एकैपटक मन्त्री बन्न सक्छ भन्ने मनोविज्ञान बनाएको छ। यसरी न कार्यकर्ता सक्रिय बनाउन सकिन्छ न त सङ्गठन विस्तार गर्न। पार्टी नेतृत्व र नेताहरूमा देखिएका चरम अवसरवादको कारण राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका मकवानपुर जिल्ला सचिवालय सचिव भुवन खनालसहित 6 जनाले पार्टी त्यागेको घोषणा गरेका छन्। 6 जनाले संयुक्त विज्ञप्ति जारी गर्दै पार्टी सत्ता लिप्सा र भागबण्डमा केन्द्रित रहेकाले आफूहरूले साधारण सदस्य समेत नरहने गरी रास्वपाबाट अलग भएको घोषणा गरेका हुन्। देशको उपप्रधान तथा गृहमन्त्री समेत रहनुभएका पार्टी सभापति रवि लामिछानेले आफू सञ्चारकर्ममा हुँदा राजनीतिज्ञलाई आफू राजनीतिमा आएपछि सञ्चार क्षेत्रलाई प्रतिपक्षमा हुँदा सरकारले र सरकारमा हुँदा प्रतिपक्षले गाली गर्ने बाहेक केही गर्न सक्नु भएन। विज्ञप्तिमा भनिएको छ, उहाँको बोली र काममा ठुलै अन्तर देखिएको प्रश्न छ। कार्यकर्ता जनतालाई झुक्क्याउने र भ्रमको खेती गर्न पार्टी केन्द्रीय नेतृत्व माहिर रहेको कुरामा दुई मत भएन। शासकीय स्वरूप परिवर्तन, प्रत्यक्ष निर्वाचन, कार्यकारी प्रणाली, प्रदेश खारेजी लगायत थुप्रै महत्त्वपूर्ण विषय चुनावी नारा मात्र सीमित गर्दै त्यसका लागि पार्टी नेतृत्वबाट कुनै प्रयास नभएको उनीहरूले बताएका छन्। सचिवसहित मकवानपुर क्षेत्र नम्बर 1 का उपसभापति जगदीश दाहाल, हेटौँडा उपमहानगर समिति सदस्य टङ्कबहादुर डिमडुङले पार्टी त्यागेको हुन्। त्यस्तै हेटौँडा वडा नम्बर 12 का उपसभापति निर्मला प्रजा बास्तोलाका साथै सिङ्गो वडा कमिटी 17 का उपसभापति विकास श्रेष्ठ र सचिव श्यामसुन्दर राईले पनि पार्टी त्यागेको बताएका छन्। रास्वपाका महामन्त्री मुकुल ढकालले समेत पार्टीको आगामी राजनीतिक दिशाका विषय समेटेर तयार पारेको प्रतिवेदनमा रास्वपाको जनमत खसिएको उल्लेख गर्दै उनले पुराना दलहरूसँग सहकार्य उचित नभएको बताएका छन्। पार्टीको समीक्षा यात्रा गरेका महामन्त्री ढकालले त्यस क्रममा नेता, कार्यकर्ता र जनताबाट पाएका प्रतिक्रिया समेटेर प्रतिवेदन तयार पारेको हुन्। सरकारमा सहभागी हुनु, पहिले उठाउँदै आएका एजेन्डा छोड्नु, पार्टी र सङ्गठन निर्माणमा सक्रिय नहुनु जस्ता कारणले रास्वपाको जनमत खसिएको यसका नेताहरूले बताउँदै आएका छन्।